वास्तवमा आज हामी दुईटा विमानस्थलको कामले हिँडेका थियौँ। उदयपुर विमानस्थलको स्थलगत निरीक्षण र राजविराजको यो रात्रिकालीन उडानको आजदेखि औपचारिक सुरुवात गर्ने कार्यक्रम। तर हामीले औपचारिक कार्यक्रम चाहिँ लगभग 45 मिनटभन्दा बढी हामीले औपचारिक कार्यक्रममा हामी रहेनौँ। तर यो विराटनगरदेखि यहाँसम्म आउने यो रोडको कारणले यति दुरावस्था छ सडकको कि यसले पनि यो हवाई यातायातको महत्त्व चाहिँ के रहेछ भन्ने कुरा चाहिँ यहाँबाट देखिन्छ कि यो सारा दिन हामी चाहिँ यो रोडमै हामी बिताउनु पर्यो। हामीले जम्मा 45 मिनट मात्रै हाम्रो कार्यक्रममा हामीले खर्च गरेका थियौँ। त्यस कारणले यो विमानस्थलको र चाहिँ हवाई यातायातको महत्त्व यसबाट पनि थाहा हुन्छ। अझ दुर्गम क्षेत्रमा देशमा बाढी पहिरो गएको बेलामा, देश सङ्कटमा परेको बेलामा नेपाल नागरिक उड्डयन प्राधिकरणले आफ्ना विमानस्थलहरू मार्फत दिएको अविच्छिन्न सेवाको महत्त्व अझ पनि बढ्ने देखिन्छ। र यो राजविराज विमानस्थलको सम्बन्धमा मैले धेरै कुरा भनिरहनु पर्ने छैन, मेरा अग्रजहरूले यो सबै कुराहरू भनि नै सक्नुभएको छ। तर यसले एउटा सम्भावनाको ढोका खोलेको छ राजविराज विमानस्थलको कि यसमा रात्रिकालीन उडान तथा अवतरण गर्ने सुविधा थप भएको छ। अब कोही मान्छे ल राजविराज विमानस्थलमा राति पर्यो अब उडान हुँदैन कि भनेर भन्नुपर्ने अवस्थाबाट हामी पार भएका छौँ।